नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालको विद्यालय शिक्षा अझै पनि 2028 सालको ऐनबाट सञ्चालन हुँदै आएको छ। मुलुकमा थुप्रै राजनीतिक परिवर्तन भए पनि शिक्षामा परिमार्जन हुन सकेन भन्दै 28 सालकै ऐनलाई राजनीतिक दल र तिनका नेता र शिक्षक सङ्घ सङ्गठनहरूले दोष दिने गरेका छन्। कानुन नभएर केही गर्न सकिएन भन्ने भनाइ सबै शिक्षकहरूको छ। सांसदहरूले समेत त्यही केही गर्न सकिएन, त्यही पुरानो ऐनलाई देखाएर आफ्नो जिम्मेवारीबाट पन्छिने गरेको आरोप सबैको छ। संसदको प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अहिले विद्यालय शिक्षा ऐनका विषयमा छलफल, विद्यालय शिक्षा ऐन, विद्यालय शिक्षा विधेयकका बारेमा छलफल भइरहेको छ। सो विधेयकमा ले अब आगामी मुलुकको 10 वर्ष, 20 वर्ष वा 50 वर्षका लागि आवश्यक जनशक्ति कस्तो उत्पादन गर्ने भन्ने निर्धारण गर्दछ। के यो प्रस्तावित विधेयकले मुलुकको विद्यालय शिक्षामा देखिएको सम्पूर्ण समस्यालाई समाधान गर्छ त? लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ सो समितिका सभापति अम्मर बहादुर थापासँग। सभापतिज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर। मेरो
तपाईँ समितिको सभापति हुनुहुन्छ। समितिको सभापति भइसकेपछि तपाईँले नेपालको शिक्षाको अवस्थालाई कसरी हेर्नुभयो? के पाउनुभयो? शिक्षाको अवस्था कस्तो छ?
अब एउटा कुरा भन्नुपर्दा नेपालको शिक्षा भनेको यहाँ त्योभन्दा पहिला 28 सालभन्दा पहिला पनि म त करिब करिब जाने 17-18 सालमा पढ्न लागेको विद्यार्थी हो। र त्यस बेलाको पढाइ लेखाइ भनेको साहित्य हेर्ने, मान्छेहरूको गाईबस्तु यताउता सार्न पऱ्यो भने साहित्य हेर्ने शिक्षा पढ्नु पर्थ्यो, तमुसुक लेख्ने, अनि साहित्य हेर्ने, रास ग्रह हेर्ने, यस्ता यस्ता शिक्षा हामीले पढे। अब नेपाली गुरुले हामीलाई पढाउनुहुन्थ्यो भने पछि आएर जाने अलिअलि अब दुर्गममा 7-7, 8 सालमा त अरू शिक्षाहरू सुरुवात त भयो। त्यो त राणाकालको पहिले पनि थियो। राणाकालको जाने एउटा भाषा पाठशाला भनेर राणाहरू गएको बेला राणाहरूको जाने छोराछोरी पढ्ने एउटा भाषा पाठशाला जिल्ला जिल्लामा थिए। तर 7 सालपछि जुन किसिमको परिवर्तन अलिकति भयो त्यसमा शिक्षाको विषयमा अलिकति स्कुलहरू स्थापना भएका छन्। जस्तै मेरो गाउँमा पनि एउटा 9 सालमा स्थापना भएको प्राइभेट स्कुल थियो।
तर अहिले चाहिँ कस्तो रहेछ शिक्षाको अवस्था?
र अहिले त्यस बेलाको शिक्षामा अलिकति राम्रोसँगै अलि नैतिक रूपले त्यो किसिमको अवस्था सिर्जना गरेको एउटा जाने शिक्षा थियो।
कस्तो त्यो बेला र अहिलेको अवस्था?
र 28 सालमा आइसकेपछि हामीले नेपालीहरूमा शिक्षक र कर्मचारी हुने मान्छे पाएन नेपालले, नेपाल सरकारले। त्यस बेला पनि 5 क्लास पढेका मान्छेहरू शिक्षक हुन्थे र नर्मल तालिम गरेका शिक्षकहरू हुन्थे। तालिम गर्थ्यो सरकारले, दिन्थ्यो। त्यस्ता मान्छे तालिम गरिसक्यो भने जति पढे पनि 4-5 क्लास पढेर नर्मल तालिम पुरा गर्यो भने त्यो शिक्षक हुन्थ्यो। त्यस्तो अवस्थाको शिक्षा थियो। 28 सालको शिक्षाले एउटा आमूल रूपले रूपान्तरित गर्यो। सबै ठाउँमा स्कुलहरू खोल्ने नयाँ शिक्षाको कुरा सुरु भयो र सबै ठाउँ ठाउँमा स्कुलहरू खोल्ने स्थापना गर्दाखेरि त्यस बेला म पनि एउटा राजनीतिक कर्मीको हिसाबले मैले पनि मेरो क्षेत्रभरिमा एउटा स्कुल, एउटा मात्रै प्राइभेट, दुईवटा मात्रै प्राइभेट थिए त्यो क्षेत्रमा 6-7वटा पञ्चायतमा, र मैले एउटा निमाविको सुरुवात गरेको थिएँ मेरो गाउँमा। एउटा निमावि 8 कक्षासम्म स्वीकृति गराइयो भने त्यो स्थितिको शिक्षालाई अहिलेसम्म हामीले त्यस बेलाको शिक्षा बनाएको भनेको जागिरीमुखी शिक्षा, जे राम्रो गरे पनि गुणस्तर जेसुकै कुरा गरे पनि हामीले 28 सालको शिक्षालाई खरदार बनाउनलाई, मास्टर बनाउनलाई बनाइएको शिक्षा थियो। त्यो शिक्षालाई रूपान्तरित गरेर अगाडि बढ्नुपर्नेमा अहिलेसम्म 53 वर्षसम्म, आधा शताब्दीसम्म हामीले त्यसलाई रूपान्तरण गर्न सकेनौँ र नसक्नु नै देशको विकासमा, देशको गतिमा अवरोध यसैले ल्याएको छ भन्ने मलाई लागिरहेछ।
त्यो अवरोध ल्याइरहेको छ, यो को रहेछ त यस्तो अवरोध ल्याउनमा? शिक्षामा किन सुधार हुन सकेन?
यसमा शिक्षामा सुधार कसैले चाहनै गरेन। जो नेतृत्वमा गयो त्यसले यही शिक्षा ठिक छ र सिपमूलक शिक्षा के हो, वैज्ञानिक शिक्षा के हो र जाने आत्मनिर्भर शिक्षा के हो भन्ने कुरा यिनले बुझेनन्। पढेपछि पुग्छ, लेखेपछि पुग्छ, डिग्री प्राप्त गरेपछि पुग्छ भन्ने मानसिकताको नेतृत्वको विकास हामीसँग भयो र जाने ब्युरोक्रेसीमा पनि जागिरी खाना उनले पाएकै छन् भन्ने हिसाबले जाने उनीहरूले पनि त्यो कुराको सोच गरेनन्। आम नागरिकहरूको शिक्षा कस्तो हुनुपर्ने भन्ने कुराको परिवर्तन बहुदल आइसकेपछि पनि भएन। वास्तवमा जाने 28 सालबाट 45 सालसम्म करिब 17 वर्ष पञ्चायतले त्यो शिक्षालाई प्रयोग गर्यो, ठिकै गर्यो। किन गर्यो भने उसको नीति नै त्यही थियो होला। बहुदल आइसकेपछि त यो शिक्षालाई रूपान्तरित गरेर जानु पर्थ्यो होला नि। त्यो रूपान्तरित गर्न हाम्रो बहुदलीय व्यवस्थाभित्र प्रवेश गरेका लोकतन्त्रवादी नेताहरूले पनि चाहेनन्।
किन नचाहेको रहेछ यो?
अब किन नचाहेका हुन्, नबुझेका हुन् कि या जाने एउटा प्रवृत्ति चरित्र कस्तो छ भने आफू अलि अरू पछाडिको मान्छेहरू जाने अलि जान्ने बुझ्ने नहुन् भन्ने पनि हो कि के हो, आत्मनिर्भर के हुन्छ भन्ने पनि भयो। तर मलाई त एउटा के सम्झना आउँछ भन्दाखेरि अझै बुर्जुवा शिक्षा भन्नेहरूलाई त अझै यसले पाठ पढायो।
अच्छा, त्यसो भने त मान्यज्यूले भनेकै कुरामा मैले थपेँ, शिक्षक सांसद दलका नेताले आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउँछन्, पढाउने मात्रै होइन सञ्चालन पनि गर्छन् निजी विद्यालयहरू।
वास्तवमा भन्ने हो भने
उनीहरूलाई सर्वसाधारण नागरिकका छोराछोरीले पढुन्, गुणस्तरीय शिक्षा लिउन् भन्ने सोच नै छैन। यो मैले मेरो भनाइ र मान्यज्यूको भनाइ ठ्याक्कै मिल्यो।
ठ्याक्कै मिल्यो।
भनेपछि त यो राणाकालमा जस्तो भयो होइन? हाम्रा अहिलेका नेताहरू, बहुदलीय नेता, गणतन्त्रवादी नेता पनि राणाकालीन सोचबाट बाहिर चाहिँ आएनन्।
आएनन्, आएको जस्तो मलाई लाग्छ। चरित्रमा सुधार आएन, परिवर्तन, व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन गर्न ल्याउने नेतृत्व हामीले प्राप्त गर्न सकेनौँ भन्ने नै छ मेरो त
अच्छा, त्यसो भने चाहिँ के तपाईँ त अब अहिले शिक्षा समितिको सभापति, तपाईँलाई राम्रो अवसर छ। तपाईँले भने जस्तै सिपमूलक शिक्षा, आत्मनिर्भर शिक्षा बनाउने अवसर तपाईँलाई छ, त्यो कानुन बनाउने अवसर कहाँ पुग्यो यो कानुन?
निर्भर। अब यसले एउटा कुरा म तपाईँलाई बताउन खोज्दै थिएँ, त्यसरी एउटा जागिरीमुखी शिक्षा बनाइसकेपछि अहिले नेताहरूले पनि आफ्ना छोराछोरी निजी विद्यालय खोले होलान्, पढाए होलान्, त्यो अलग कुरा। जो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले पनि योग्यता प्राप्त गर्यो भने त्यसले जागिरी नै खाने हो र जाने निजीमा पढाएकाले पनि जागिरी नै खाने हो। निजीमा पढाएकाले बढी जाने त्यतातिर जाने समावेश बढी हुन्छ होला, राम्रो नम्बर ल्याएर पास हुन्छ होला, त्यति मात्रै कुरा। तर अहिलेको शिक्षा जस बेला 28 सालमा परिकल्पना गरिएको शिक्षा आज आएर अहिलेसम्म पनि त्यसलाई रूपान्तरण नगर्नु भनेको देश विकासलाई अवरोध त बनेकै छ। अहिले सबै राजनीतिक दलले चुनाव आउँछ घोषणापत्रमा लेख्छन्, अब विदेशमा जाने बेरोजगारीहरू रोजगारको अवसर दिनेछौँ, खाडीमा जान ताला लगाउनेछौँ भनेर पनि सबैको पार्टीका घोषणापत्र त आइरहेछ नि त। अनि त्यो ताला लगाउने कुरा के हो भन्ने कुराको दिमागमा यिनको छ कि छैन मलाई थाहा छैन त्यो कुरो। किनभने म त्यो समितिको म त तपाईँलाई भन्दैछु यो कुरा, त्यो छ कि छैन मलाई थाहा छैन।
त्यो समितिको सभापति तपाईँ हुनुहुन्छ,
त्यस कारणले अबको शिक्षा सामुदायिकमा पढ्नेहरूको जाने जागिरी खाडीमा छ, निजीमा पढ्नेहरूको जागिरी जाने युरोप र अमेरिकामा छ।
अमेरिका छ
त्यस कारणले नेपाल खाली हुने अवस्थाको सिर्जना भइसक्यो। तर पनि अहिले पनि यो विषयमा जाने मान्छेले धेरै चिन्ता गरेको मैले पाउँदिनँ। त्यसो भएको हुनाले अबको शिक्षा मेरो एउटै अडान छ। जब म यो समितिमा आउने मेरो चाहना पनि थिएन, प्रश्न प्रश्न कुरा, म समितिमा यदि म सभापति हुन्छु भनेको भए सुरुमै म सभापति भएर आइहाल्थेँ। मलाई सभापति चाहिएन नै भन्ने थियो। अहिले पनि मलाई चाहिएर मैले जाने म नभई हुँदैन भनेर म सभापति भएको होइन। मलाई त्यो यस्तो कुराको थाहा थिएन। तर पनि जाने अब सबै साथीहरूले अब सरकारमा जान सकिएन, अब त समितिमा अमरबहादुरलाई पठाउनुपर्छ भनेर 10 जना संसदीय दलमध्ये 9 जनाले जाने भनेपछि मान्नै पर्यो, बाध्य भएर मेरो नाम आएको।
भनेपछि मान्नै पर्यो।
आइसकेर म दर्शार्थ पनि यहाँभित्र प्रवेश गरिसकेपछि ओहो अवसर त मैले मन्त्री खोजे पनि अवसर त मन्त्रीभन्दा त यहाँ पो रहेछ त भन्ने मलाई लागिरहेछ। पछि आएर त मैले भने मन्त्री मलाई एकदमै भौतिक मन्त्री मलाई दिन्छु भने पनि मलाई किस्तीमा मन्त्री ल्याउनुहुन्छ माधव कामरेड तपाईँले भने पनि म खान्न भन्ने मैले भनेको छु, अहिलेसम्म भनेको छु। जबसम्म यो विद्यालय शिक्षालाई म संसदमा टेबल गर्दिनँ म अरूतिर मेरो ध्यानै जाँदैन भन्ने मैले एउटा अठोट लिएको छु। कतिसम्म सफल हुन सक्छु र असफल हुने सम्भावना पनि बढी छ, होइन? थोरै बढी त भन्दैन म, थोरै असफल हुने सम्भावना पनि हुनसक्छ। त्यस कारणले मेरो लक्ष्य, अहिलेको लक्ष्य, मानिस जन्मिएपछि, म त पहिलेदेखिको अलिकति क्रान्तिकारी नै मान्छे हो, क्रान्तिकारी भएर त चुनाव हारेको छैन त। त्यस कारणले मान्छे जन्मिएपछि यो अवधिमा मरन्जेल र जन्मिएर मरन्जेल बेलासम्म केही कुरा जाने समाजलाई छोडेर जानुपर्छ भन्ने धारणामा राख्छु। त्यो राख्ने भएको हुनाले मेरो लागि मन्त्री, प्रधानमन्त्री जेसुकै कोही जे बनाउन्, मलाई केही चाहिएको छैन। यो शिक्षालाई तपाईँले भने जस्तै मोडेलमा मैले जाने टेबल गराउने वातावरण बनाउन सकेँ र भने मेरो लागि र मेरो समितिको लागि यसले काफी हुनेछ। समितिका सदस्यहरूको अमरबहादुर थापा मात्रै त एक्लै त छैन, त्यहाँ मैले एक्लै त केही गर्न सक्दिनँ।
त्यसो भने 152 जना सांसदहरूको एकल र सामूहिक रूपमा परेको 1738वटा संशोधनलाई कसरी समावेश गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ?
अब यो मिलाउने कुरा त यो आउने कुरा छ, जस्तै संविधानको सभामा जाने जनताको राय सल्लाह लिने भन्ने थियो नि, होइन? लियौँ त हामीले, म संविधान सभा सदस्य पनि त हो त, होइन?
हो।
राय सल्लाह लियो, तर सबै राय सल्लाह संविधानमा त अटेन नि त। मूल मूल कुरा, आवश्यक कुरा, सबैका एउटै धारणा भएका कुराहरू त्यहाँ अडेका छन्। त्यो धारणा त केही हदसम्म जाने त लागू त भएको छ। त्यस कारणले अहिले पनि, अहिले तपाईँले 152 मात्रै होइन, यहाँ त करिब करिब 300-400 को राय सल्लाह भइसक्यो, होइन? विज्ञहरूको राय सल्लाह छ, नागरिक समाजको छ, विद्यार्थी सङ्गठनको छ, शिक्षक सङ्गठनको छ, सङ्घ सङ्गठनका यी कतिवटा पार्टी छन्, त्यति पार्टीका सङ्घ सङ्गठन छन्, ती सबैसँग सबैले लिखित रूपमै दिनुभएको छ।
विद्यार्थी सङ्गठनको छ, शिक्षक सङ्घ सङ्गठनको छ,
त्यसो भएको हुनाले अहिले पनि संशोधनकर्ता मान्यज्यूहरूको मैले दसैँभन्दा अगाडि त अब बुझ्ने अझै 40वटा समूह बाँकी छन्, आगे बाँकी छन्।
अझै बाँकी छन्।
112 समूहले जाने संशोधनकर्ता मान्यहरूले पुष्टि गर्नुभयो, अझै जाने करिब करिब 40 समूह बाँकी छ। र अब त्यसपछि पनि अब यो 40लाई पनि लिँदै जाने हो भने अझै 6 महिना लाग्ने भयो। अब यहाँ 50 जना बोलाइयो भने 10 जना 5 जना मान्छे मान्य आउनुहुन्छ। त्यसो भए हुनाले यसलाई अब क्लोज गर्ने र अब आवश्यकता पऱ्यो भने दफावार सैद्धान्तिक छलफलमा, दफावार छलफलमा संशोधनकर्ता मान्यहरूलाई बोलाउने भन्ने कुराको समितिमा सहमति गरेर हामीले क्लोज गरेका छौँ। अबको काम भनेको हामीले केही कुरा सैद्धान्तिक छलफल गरेर हामी अब यो विधेयक अहिलेसम्म तपाईँले कुनै पनि संसदमा पेश भएका विधेयक नागरिक समाजमा गएका छैनन्। यो विधेयकलाई हामीले के ठान्यौँ समितिमा भन्दा यो विधेयक अलिकति चुनौतीपूर्ण छ, यसलाई अलिकति नागरिकप्रति सरोकार राख्ने विधेयक छ र त्यसो भएको हुनाले हामीले प्रत्येक प्रदेश प्रदेशमा गएर त्यहाँ जाने प्रदेशको धारणा राख्ने र स्थानीय तहदेखि लिएर जाने शिक्षक सङ्घ सङ्गठन र नागरिक समाज प्रत्येक मैले 3टा प्रदेशमा जाँदाखेरि एउटा प्रदेशमा 2-3वटा विद्यालय, जो एउटा असल विद्यालय, एउटा कमजोर विद्यालयलाई अध्ययन गरिएको छ र त्यहाँ विद्यार्थीहरूसँगैको इन्टरेक्सन गरिएको छ। यो शिक्षा चाहिने त ती पढ्न लागिरहेका विद्यार्थीको लागि हो नि त। तिनीहरूको कस्तो छ चाहना, के हो अब यो विद्यालय शिक्षा तिमीहरूको लागि बन्दैछ, अब कस्तो बनाउनु पर्ला, तिमीहरूको सुझाव केही छ भनेर उनीहरूका सहित सुझाव सङ्कलन गरेर यो अलिकति मिनी संविधान सभा जस्तो बनेर गएको विधेयक छ।
के पाउनुभयो तीनवटा प्रदेशमा छलफल गर्दा?
यसमा मैले के पाएको छु भने सबैको धारणा के छ भने अबको शिक्षा सिपमूलक र आत्मनिर्भर शिक्षा हुनुपर्छ भन्ने सबको एक रूपता छ, कसैको विमति छैन। विमति एउटा एक दुईटा कुराहरूमा विमति छ।
के के कुरामा?
एउटा कुरा संविधानमै विमति छ।
संविधानमा कस्तो?
संविधानले जाने माध्यमिक शिक्षालाई स्थानीय तहलाई हस्तान्तरण गरेको छ, शिक्षकहरूसँग सरकारले सम्झौता गरेको छ। यो कुरा बडा जटिल अवस्थामा छ। मैले पनि तल तिन प्रदेशमा जाँदाखेरि कतिपय कुरा दोहोरी भेटाएँ। शिक्षकहरू भन्छन् हामी स्थानीय तहमा बस्दैनौँ,
हामी सङ्घीय सरकारका कर्मचारी हौँ,
हामी सङ्घीय सरकार मातहत अथवा त्यसको संयन्त्रका द्वारा प्रदेशबाट चलाइनुपर्छ, स्थानीय तहले हामीलाई त्यसका मातहतमा हामी बस्न सक्दैनौँ भन्ने शिक्षकहरू भनाइ छ।
अन्तर्गत हामी बस्दैनौँ।
स्थानीय तहलाई पनि बोलाएको छ हामीले त, तिनीहरूको जोइन गरेर बोलाएको छ। अनि स्थानीय तहले के भन्छन् भने संविधान विपरीत गइयो भने हामी सर्वोच्चमा जान्छौँ भन्छन्, संविधानसँग बाज्ने बनाउन पाइँदैन भन्छन्। भने यो कुरा अलिकति चुनौतीको विषय छ। बाँकी कुरा शिक्षालाई नसुधारौँ भन्ने कुरा मलाई लाग्छ तल नबुझेको मान्छेले केही कतै आयो होला। आम रूपको शिक्षा अबको सिपमूलक शिक्षा हुनुपर्छ, आत्मनिर्भर शिक्षा हुनुपर्छ, औद्योगिकरण गर्ने शिक्षा हुनुपर्छ र अबका बालबालिकाहरूलाई एकदमै भोलि जाने 12 पास गरेर धेरै त छुट्छन् नि त, 5 क्लासमा छुट्छन्, 8 क्लासमा छुट्छन्, एसीमा छुट्छन्, 12मा गएर छुट्छन् नि त विद्यार्थी। जति जाने तल पढ्न जान्छन् त्यति त जाने उच्च शिक्षामा पुग्दैनन्। त्यस कारणले त्यहाँबाट छुट्ने जो छुट्छन् तिनले जब विद्यालय छोडेर गइसकेपछि केही काम गरौँ भन्ने शिक्षा हामीलाई चाहियो भन्ने सबैको माग छ।
अब यसैमा तपाईँले छलफल त गर्नुभयो, यसलाई मिनी संविधानका रूपमा हामी 3वटा प्रदेशमा गएर गऱ्यौँ, बाँकीका 4वटा प्रदेशमा पनि हामी छलफल गर्छौँ भन्नुभएको छ। 1738वटा संशोधन परेको छ। यी सबै मागहरू, यी सबै विषयवस्तुहरू समेटिन्छन् भनेर कसरी विश्वास गर्ने?
यसमा एउटा कुरा समेटिन्छन् र 1738वटा समेटिन्छन् अथवा प्रदेशबाट जे जति ल्याएका छौँ हामीले ती सबै यसमा गरिन्छन् भने त एउटा ठुलै जाने भारी बोक्ने एउटाले बोक्ने किताबै ऐन बन्ला नि त।
38वटा
त्यसका सारांश के हुन्? मूल कुरा 5वटा कुरामा, 5-7वटा कुरामा हामीले रूपान्तरण गर्छौँ यो विधेयकमा।
के के? पहिलो
एउटा पहिलो दलीयकरणबाट मुक्त गर्छौँ।
त्यो कसरी गर्छौँ?
कुनै पनि शिक्षकले दलको आबद्धता प्रमाणित भएमा एकदम कडा दण्डनीय व्यवस्था गर्छौँ हामी।
एउटा त्यसको लागि यो दलीय शिक्षक सङ्घ सङ्गठन खारेज गर्छौँ कि गर्दैनौँ?
एउटा खारिज, त्यही त दलीय लागू गर्छौँ भनेकै खारिज गर्छौँ। एउटा ट्रेड युनियनको रूपमा त्यो बस्छ, किनभने राजनीतिक रूपले ट्रेड युनियनको त उसलाई अधिकारको कुरा छ, त्यसलाई हामी हटाउन सक्दैनौँ। तर दलीय सङ्गठन जो छन् ती सङ्गठनभरि खारिज हुने वातावरण बनाउँछौँ हामी, पहिला एउटा।
पहिलो एउटा भयो। दोस्रो
दोस्रो, शिक्षकको गुणस्तरमा हामी ध्यान दिन्छौँ।
त्यो कसरी दिन्छौँ?
त्यसमा कसरी दिन्छौँ भने अब शिक्षकहरूलाई के गर्न पर्ला भन्दा तपाईँले कस्तो अनुभव गर्नुभएको छ भनेर त्यो पनि हामीले सोधेका छौँ र तपाईँलाई पनि त्यो प्रश्न छ कि अबको शिक्षा यो सिपमूलक शिक्षा, औद्योगिकरणको शिक्षा र जाने आत्मनिर्भर शिक्षा बनाउने हो भने अब शिक्षक कस्तो चाहिएला त? त्यो अवस्था छ। अहिलेसम्म शिक्षामा आकर्षण छैन, कहीँनिर रोजगारी प्राप्त नगरेका मान्छेहरू शिक्षातिर आकर्षण हुन्छन्। अधिकृतको जाने जागिरी खान छोडेर, सुब्बाको जाने लोकसेवा जाने छोडेर मान्छे मास्टर हुन त कोही जान क्षमता भएको मान्छे त जाँदैन। त्यसो भएको हुनाले यो शिक्षकहरूमा शिक्षामा आकर्षण कसरी बढाउने? अब गो फर्स्ट डिभिजन पढ्ने विद्यार्थी म शिक्षक हुन्छु भन्ने कुराको कल्पना गर्ने वातावरणको शिक्षा कसरी बनाउने? त्यसलाई सेवा सुविधाका कुराहरू छन्,
दोस्रो शिक्षकको चाहिँ छनौटको कुराकानी, अर्को चाहिँ सेवा सुविधाको कुराकानी, दुईटा विषय भयो।
छनौट त्यही त कुरा, सेवा सुविधाको कुरा हो।
तेस्रो चाहिँ विषय के?
अब तेस्रो विषय भनेको अबको पुराना शिक्षकहरूलाई अब तिनलाई नै शिक्षकमा राखिरहने हो भने त अब शिक्षकको गुणस्तर त वृद्धि हुँदैन। अब थाई टिचरहरू छन् भने पनि तिनलाई पुनर्ताजकी भन्छन् कि के भन्छ त्यसलाई, पुनः
पुनर्ताजी तालिम दिएर योग्य बनाउने।
तालिम दिएर मात्र होइन, पुनर्ताजकी परीक्षा लिने, प्र्याक्टिकल परीक्षा भन्ने कि पुनर्ताजकी भन्ने, यो परीक्षा लिने, परीक्षामा सामेल हुने थाई टिचरहरूलाई पनि त्यो पास गर्ने टिचर जाने फेरि टिचर भएर जान्छ। अब फेल हुने टिचरलाई उसले पाएको सुविधा पेन्सन जे छ त्यो पेन्सन दिएर घर बिदा गर्नुपर्छ, उसले विद्यालय जान पाउँदैन,
त्यो तिनवटा भयो।
होइन।
चौथो
चौथो कुरा के छ भन्नुहुन्छ भने जब शिक्षकहरूलाई अहिलेसम्म यो राज्यको कमजोरीको कारणले हो नि, सबै शिक्षकको दोष त छैन। जसले जति अहिलेसम्म पनि थामिरहेका छन् शिक्षकहरूले, यिनीहरू दोषी हुन्, यी शिक्षक अपराधी हुन् भन्ने कुरा म मान्न तयार छैन। किन तयार छैन भने यही शिक्षा पनि यिनले गएर त थामेका त छन् नि भने राज्यले त्यसको व्यवस्थापन गरिदिएको भए त जाने उनीहरूले जाने त्यो आफ्नो जीवन बर्बाद त त्यहीँ गर्दैन थिए। आज 30 वर्ष 25 वर्ष पढाइरहेका छ भने तिनलाई ससम्मानपूर्वक विदाईको कुरा गर्नुपर्छ।
विदाईको कुराकानी।
र अब तपाईँले तेस्रो जो कुरा गर्नुभएको छ, अस्थायी टिचर छ, 19 थरीका टिचर छन् नेपालमा। 19 थरीका टिचरहरूलाई एउटा डालामा कसरी ल्याउने? कोही अनुदान टिचर छ, कोही जाने राहत टिचर छ, कोही जाने के टिचर छ, कोही जाने थाई टिचर छ, कोही जाने गाउँपालिका टिचर, यी हर किसिमका टिचर गणना गर्ने हो भने 19 थरीका टिचर छ।
त्यो सबैलाई एक थरीको बनाउने, त्यो बनाउने कुरो चाहिँ यो ऐनले गर्छ।
यो एक थरीको थाई वा अस्थायी यो ऐनले गर्छ।
चारवटा भयो। पाँचौँ
अब पाँचौँ कुरा के हो भन्नुहुन्छ भने अब विद्यालयहरूलाई मर्च कसरी गर्ने? विद्यालयहरूलाई अब यो यस्तो सरकारले राज्यले के गरिदियो भन्नुहुन्छ भने ल तिमीले स्कुलको निवेदन दिएपछि तिमी स्वीकृति पाउँछौ भनेर दिइदियो।
त्यो त विगतमा तपाईँहरूले पनि राजनीतिक दलको कार्यकर्ता हुँदा, नेता हुँदा त गर्नुभयो त।
गरियो भएर हो, म अरूले गरेपछि मैले नगर्ने भन्ने हुन्छ। मैले पनि त जाने, मैले तपाईँलाई भने म त 32 साल पञ्चायतकाल पञ्चायतमै लडेर भए पनि मैले स्कुल त्यो क्षेत्रभरिमा जाने एउटा निमावि थिएन, त्यो निमावि स्थापना गर्ने मध्येको मान्छे हो। मावि थिएन, त्यहाँ मावि स्थापना गर्ने।
भनेपछि अब
मलाई एउटा कुरा के छ शिक्षामा भन्नुहुन्छ भने म जुन किसिमले जाने राजनीतिक प्रवेश गरेँ, म शिक्षामा पनि आफूले पढ्न छोडेर म त टेस्ट पास मात्रै हो, म त प्रश्न म लुकाउन चाहदिनँ। हेर्नुहोस्, टेस्ट पनि प्राइभेट दिएर पास गरे मान्छे, 7 क्लास रेगुलर पढेर नेता भइहाल्यो।
अच्छा, होइन ठिक छ। भनेपछि चाहिँ हामी पाँचवटा कुराकानी हेर्छौँ। एउटा दलीय शिक्षक सङ्घ र दलीयकरण हटाउने, दोस्रो शिक्षक छनौटको कुराकानीलाई गरेका छौँ, तेस्रो चाहिँ शिक्षकको चाहिँ परीक्षाको व्यवस्था गर्छौँ, चौथो भनेको चाहिँ 19 थरीका शिक्षकलाई एउटै बनाउँछौँ, पाँचौँ भनेको चाहिँ विद्यालय मर्ज गर्छौँ।
हो, मर्ज गर्छौँ, हो गर्छु।
पाँचवटा कुराकानी यसलाई चाहिँ फोकस गर्छौँ।
तर म अर्को कुरा म तपाईँलाई बताउँछु, अबको शिक्षा कति वर्षका लागि त्यसको पर जानु पऱ्यो नि, अब विगत गएर त भएन नि।
तर यस हजुर
मलाई एउटा कुरा सम्झना छ, धेरै ठाउँमा मलाई मात्रै, मैले त उदाहरण मात्रै दिने गरे हो, यो देशव्यापी कुरा हो यो। अहिले बालबच्चा हिजो 4 भाइ छोरा जसका छन् ऊ धनी हुन्छ भन्थे, अहिले जो एउटा छोरो अथवा एउटा छोरी भए पनि पुग्यो पुग्छ भनेर जाने त्यो मान्छे सम्पन्न हुन्छ हो।
भन्थे पुग्यो भन्ने,
त्यस कारणले अहिले पढ्ने विद्यार्थीहरूको सङ्ख्या कम छ र माइग्रेट हुने सङ्ख्या बढी छ। पहाडबाट तराईमा जाने माइग्रेट हुनेको सङ्ख्या बढी छ। त्यसैले अहिले पनि जाने गाउँपालिका, मेरो गाउँपालिका भगवती माई गाउँपालिका हो। मैले गत वर्ष जाने गएर जाने त्यो एक वर्षको साउन 1 गतेदेखि असार मसान्तसम्मको तिम्रो पालिका 7वटा वडामा जाने कतिवटा गर्भवती महिला हुन् भनेर मलाई रेकर्ड चाहियो भनेपछि उनीहरूले गरेको रेकर्ड लिएँ मैले। रेकर्ड लिँदाखेरि 110 जना महिला गर्भवती छन्।
भनेपछि पालिकाभरि जम्मा अबको चाहिँ अबको 4 वर्ष पछाडि स्कुल जाने जम्मा 110 जना हुन्छन्।
5 वर्ष पछाडि 110 जना मात्रै, अझ 10 पनि पुग्दैन। त्यसमध्येमा कोही जाने बसाइसराई होला, कोही जाने केही होला होइन, मरिजान भन्न त मिलेन नि, केही होला।
सर्व के अरे बसाइसराई गर्ला के होला मिलेन।
त्यो गरेर मैले 80 जना विद्यार्थीको सङ्ख्या राखेको छु, 30 जना घट्छन् त्यहाँबाट। 80 जना विद्यार्थी हुन्छन् 5 वर्षपछि। अब मेरो पालिका 7वटा वडामा 34वटा विद्यालय छन्, जाने बोर्डिङ सहित 36 37 कतिजना, 37 भन्दा 40 जान्छन् पुग्लान्, गाउँ गाउँमै बोर्डिङ छन् नि त। भने अब ती 40वटा विद्यालयमा पढ्ने आउने विद्यार्थी कतिजना भन्दा 80 जना,
एउटा विद्यालयलाई जम्मा 2 जना।
2 जना, एउटा एक कक्षामा 5 वर्षपछि पढ्नका लागि अब 2 जना भनेपछि यस्तो किसिमको लापरवाही र यस्तो किसिमले जे गर्छौ गर भनेर न अनुगमन छ, न विद्यार्थी कति हो, सङ्ख्या के हो। 12वटा विद्यार्थी छन्, 7वटा टिचर छन् त्यहाँ, 1200 विद्यार्थी छन्, त्यहाँ पनि 7वटा टिचर छन्। त्यसकारणले यो लथालिङ्ग भतालिङ्ग शिक्षालाई यो ऐनबाट हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ र आम नागरिकहरूलाई आत्मनिर्भर शिक्षा कसरी दिन सकिन्छ, पाठ्यक्रमलाई तपाईँले चाहिँ अर्को कुरा भन्दा हुन्छ, पाठ्यक्रमलाई टोटल रूपान्तरित गर्नुपर्छ। अबको सिपुलको पाठ्यक्रम चाहियो।
कसरी गर्छ, कसरी? किन भन्दा ऐनमा त लेखिदिनु पर्यो नि त। किन भन्दा एकैछिन मान्यज्यू मैले रोकेँ
तपाईँलाई मैले यति कुरा के भने ऐनमा साथीहरू अलिअलि भन्नुहुन्छ कि जाने ऐनमा होइन, यो त नियमावलीमा कार्यविधिमा जाने बनाइन्छ भन्नुहुन्छ, निर्देशिका बनाएर बन्ने चिज हो नि भन्छ।
निर्देशिकामा भनेर
म यो अब निर्देशिका र कार्यविधिमा जान्दिनँ, यो हाम्रा कब्जामा आएको छ, हाम्रो जिम्मामा आएको छ। सबै साथीहरूसँग अहिले मेरो मात्रै यो भनाइ होइन, मैले सबै समितिका साथीहरूको रायलाई मैले उजागर मात्रै गरेको। हामी समितिमा विवाद छैन। फेरि म पार्टीको हिसाबले भन्नुहुन्छ भने म एक्लो मेरो प्रस्ताव गर्ने मान्छे पनि छैन तल, तर सबै त्यो समिति यति हामी हार्दिकतासँग अगाडि बढेका छौँ।
छैन।
मलाई सभापतिले यति यो एरियामा तपाईँ बोल्नुहोस् भन्ने सुझावै म सङ्कलन गरेर म आउने हो होइन।
ल अब एउटा मान्यज्यू मैले रोकेँ, शिक्षा ऐन यत्रो वर्षदेखि आएन, 5 वर्षदेखि 5 दशकदेखि हामी एउटै पुरानो पञ्चायतकालीन शिक्षा ऐन अनुसार चलिरहेछौँ। हुँदै नहुनुभन्दा लाज भयो एउटा ऐन ल्याइदिउँ, बाँकी जे होला भनेर छोडिदिने मनस्थिति नीति निर्माता सांसद र नेतामा देखिएको त होइन।
अलिअलि छ, अलिअलि के छ भन्दाखेरि मैले जो तपाईँलाई भने नि यी कुरा राख्दा यो संविधान चेन्ज गर्ने कुरा नगरौँ।
संविधानमा त्यहीभित्र के सुधार्न सकिन्छ यसैलाई अलि जिजी गर्छ, बरु पछि संशोधन गरौँला, यसलाई फेरि पुनर्लेखन गरौँला, संशोधन गरौँला। अहिलेलाई यसलाई छिटोभन्दा छिटो, किनभने प्रेसर अहिले शिक्षा विधेयकमा त ठुलो प्रेसर छ पब्लिकको।
भनेपछि चाहिँ जसरी हुन्छ एउटा ऐनको खाका ल्याइदिउँ छोडिदिउँ
अहिले छोडिदिउँ, बरु फेरि गरौँला भन्नेहरूको पनि एउटा सङ्ख्या छ माथि नेतृत्वमा।
भनेपछि
तर यसमा राम्रो कुरा नल्याउनु भन्ने छैन है। फेरि
राम्रो कसरी आउँछ? खालि शिक्षककै विषय मात्रै आयो।
एउटै कुरा उहाँहरूको भनाइ छ, संविधान संशोधन गर्न सकिँदैन। मेरो भनाइ के छ भन्दाखेरि संविधान संशोधन गर्नका लागि शिक्षामा कसैको दलमाथि आक्रमण त गर्दै छैनौँ हामी, कुनै राजनीतिक श्रेय लिने कुरामा त गर्दै छैनौँ। हामी सबै दलका त्यो समितिमा बसेका छौँ। यो त पुरस्कार मैले मात्रै त पाउने होइन, हाम्रा 24 जना जाने सांसदहरू छन् त्यहाँ।
समितिले पाउने हो, सबै सांसदले।
यो पुरस्कार हामी 24 जनाले मात्रै पाउने होइन, यो पुरस्कार त सरकारले पनि पाउने हो।
यो फेरि अब्जस पनि तपाईँहरूले नै पाउने।
त्यसकारण म तपाईँलाई भन्दैछु, संविधान संशोधन गर्ने भने त्यस 3 दिनका दिन संशोधनको लागि आपत्ति अनि मैले अस्ति सचेतकहरूलाई पनि राखेँ होइन।
ल एकैछिन मान्य सभापति,
राजधानी सचेतकहरू भनाइ के छ भने यदि संविधान संशोधन गरेर यो देशको शिक्षा सुध्रिन्छ भने हामी तयार छौँ, प्रतिपक्षमा भए पनि प्रतिपक्षले भनिसक्नुभयो होइन। अब सत्तापक्ष तयार हुनुहोस्, हामी यसमा कुनै चिन्ता छैन।
के विषयमा संविधान? शिक्षाको विषयमा के विषयमा संशोधन?
अब यसमा एउटा कुरा संशोधन अघि मैले भने नि, अब यो लथालिङ्ग म त अझ सबै कुरा संशोधन गरेर सङ्घमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता छैन, किनभने म सङ्घीयता बनाएको मध्येको सांसद हुँ।
शिक्षाको विषयमा
तर अहिले जुन किसिमको शिक्षा हामीले तल पठाएका छौँ, यो शिक्षाले तलबाट गुणस्तर अब 753ले कसरी गुणस्तर वृद्धि गर्छ त? आफ्नो आफ्नो ठाउँमा कोहीले गर्ला, सबै ठाउँ सुधार हुँदैन। यस सङ्घमा केही समय मेरो भनाइ त शर्त के छ भन्दा 5 वर्ष या 10 वर्ष यसलाई सुधार गर्नका लागि सिस्टमभित्र प्रवेश गराउनलाई, यो सिस्टमभित्र प्रवेश गरिसक्यो भने अनि स्वतः हस्तान्तरण हुने गरी स्वतः स्थानीय तहलाई हस्तान्तरण, किनभने स्थानीय तहको सरकार भनिसकेपछि हामीले एक क्लास पढ्ने विद्यार्थीलाई पनि विद्यालय पनि हामीले सङ्घबाट चलाउनुपर्छ भन्ने कुरा मान्यता राम्रो हुँदैन।
भनेपछि सङ्घमा ल्याउनु पर्यो फेरि।
त्यस कारणले अब सङ्घीय सरकारले लागू गर्यो, यो ऐन बनेर लागू गर्न सुरु लागू गरेर कार्यान्वयनमा ल्यायो भने सबै आम रूपले 753मै जान्छ। तर एउटा पालिकाले गर्यो भने त आफ्नो पालिकालाई मात्रै हुन्छ, त्यसको सिको कसैले गर्ला नगर्ला। त्यस कारणले हामीले एकदम सङ्घीय कानुन नै कडा बनाइदिएर त्यसलाई सिस्टमभित्र, जस्तै अहिले जाने भन्नुहोस् तपाईँ, मैले अहिले के माग गरेको छु भन्दा यो कानुन कुरा सुन्नु न, यो कानुन बनाउनका लागि करिब करिब 40-50 अर्ब रुपियाँ चाहिन्छ यो कानुनलाई कार्यान्वयन गर्नलाई।
छोटो छोटोमा छोटोमा कार्यान्वयन गर्नको लागि
किन चाहिन्छ भने मैले अघि भने ती सबै साथीहरूलाई 25 वर्ष अस्थायी पढाए टिचरलाई जाने घर जा भनेर पठाउनु पाइन्छ। अब
त्यत्रो पैसा राज्यले कहाँबाट ल्याउने? 40-50 अर्ब राज्यसँग स्रोत छ।
17 खरबको बजेट छ र त्यसलाई बरु अरूलाई प्राथमिकता नदिएर यसलाई प्राथमिकता दिएर सुधार्ने, देश सुधार्नेतिर लाग्ने कि नलाग्ने?
अच्छा, अन्तिममा हाम्रो निर्धारित समय सकिसक्यो, यो ऐन कहिले पारित हुन्छ?
यो ऐनलाई सकेसम्म यो अधिवेशनमा, आउने अधिवेशनमा पेश गर्ने योजना छ हाम्रो।
हस्, धन्यवाद सभापतिज्यू, हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धन्यवाद।
हस्, thank you. हजुर, Thank you.
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्मर बहादुर थापासँग शिक्षा विधेयक कहिले पारित हुन्छ, शिक्षाका अरू मुद्दाहरू के के छन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।